चुनाव गर्नुभयो र चुनावमा जो जित्नुभएको साथी हुनुहुन्छ म उहाँहरूलाई बधाई दिन चाहन्छु र जो हार्नुभएको छ म उहाँहरूलाई चिन्छु, पुरानो साथीहरू हुनुहुन्छ, हार्नुभएको छ, हारेको होइन, यो एउटा प्रक्रिया हो। यो प्रक्रियामा तलमाथि कोही हार्ने अथवा कोही पछाडि पर्ने, कसले बढी आउने कसले कम आउने स्वाभाविक हो। यसलाई स्वाभाविक रूपमा लिएर मलाई विश्वास छ हाम्रो रामशरणजीले दोस्रो हुनुभएको छ। रामशरणजी उहाँ एउटा यो पार्टीको खम्बा हो, पार्टीको बल हो, सधैँ खटेको देखेको छु मैले। उहाँबाट अब जितेको साथीलाई पनि त्यत्तिकै सहयोग सद्भाव राखेर भक्तपुरको यो सङ्गठनलाई तपाईँहरूले अगाडि लैजान सक्न तपाईँहरूलाई सफलता मिलोस्, सफलता मिल्छ भन्ने कुरामा म विश्वस्त छु। मेरो यही तपाईँहरूलाई पहिलो शुभकामना छ मित्र।